नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 6 हाम्रो विगतबाट पाठ 6 ह्वाङ्‌हो उपत्यकाको सभ्यताको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ The Civilization of Hwangho Valley, यानि ह्वाङ्‌हो उपत्यकाको सभ्यता। यस टपिकमा रहेर आज हामी नम्बर 1 ह्वाङ्‌हो उपत्यकाको सभ्यताको परिचयको बारेमा अध्ययन गर्नेछौँ। त्यसरी नै ह्वाङ्‌हो नदी र चिनिया सभ्यताको बीचको सम्बन्धको बारेमा पनि अध्ययन गर्नेछौँ र अन्तिममा चीनको नामकरणको वास्तविकताको बारेमा अध्ययन गर्नेछौँ। ल अब सुरु गरौँ ह्वाङ्‌हो उपत्यकाको सभ्यताको थोरै परिचयबाट। यो नक्सालाई राम्रोसँग हेर्नुस् त। यो नक्सा चाइनाको रहेको छ र यसमा चीनको प्रसिद्ध ह्वाङ्‌हो नदीको नक्सा पनि रहेको छ। जुन नक्सामा तपाईहरूले यो निलो धर्का भएको देखिरहनु भएको छ, यो यसलाई नै ह्वाङ्‌हो रिभर भनिन्छ र यसले चीनको एकदमै महत्त्वपूर्ण इतिहासको थालनी र ऐतिहासिक महत्त्व बोक्दै आएको छ। जनगणतन्त्र चीनको यानि पिपल्स रिपब्लिक अफ चाइना नेपालको उत्तरतर्फ यानि नर्थमा अवस्थित छ र यो हाम्रो एउटा छिमेकी या भनौँ नजिकको छिमेकी देश अन्तर्गत पनि पर्दछ। र जब आज हामी चाइनाको ऐतिहासिक महत्त्वको बारेमा पढ्दैछौँ, यस जनगणतन्त्र चीनको पहिलो सभ्यता या भनौँ पहिलो ह्युमन सिभिलाइजेसनको विकास यही ह्वाङ्‌हो नदीको उपत्यकामा भएको थियो र ह्वाङ्‌हो चाइनाको दोस्रो सबैभन्दा ठूलो नदी अन्तर्गत पर्दछ। यसलाई येलो रिभर पनि भनिन्छ। ह्वाङ्‌हो नदीको किनारमा रहेको विभिन्न ठुल्ठुला सिटी यानि सहर मध्ये लान्चाओ, त्यसरी नै पाओचाओ, चङचाओ र चिनान प्रमुख 4 सहर अन्तर्गत पर्दछन्। चीनमा अरू पनि विभिन्न नदीहरू अवस्थित छन्, जसमध्ये चीनका प्रमुख नदी अन्तर्गत रहेका छन् याङ्सी छाङसाङ, जुन 6300 किलोमिटर लम्बाइमा फैलिएको छ। त्यसरी नै अर्को रिभर रहेको छ ह्वाङ्‌हो, जसको बारेमा हामी आज अध्ययन गर्दैछौँ। त्यो कुल 5465 किलोमिटरमा फैलिएको छ लम्बाइमा र अर्को रहेको छ हेलुङस्याङ, जसको लम्बाइ रहेको छ 2965 किलोमिटर र यी चाइनाका विभिन्न ठूला नदीहरूका रूपमा पर्दछन्। त्यसरी नै ह्वाङ्‌हो नदी पायनहार पर्वतको उत्तरबाट बगेर पूर्वको बोहाय सागरमा गई मिसिन्छ। यो नदी एक दर्जन भन्दा बढी उपत्यका भएर बग्ने गर्दछ र 16औं शताब्दीमा यस क्षेत्रमा माने विभिन्न किसिमका खानेकुराहरूलाई उत्पादन गरिन्थ्यो, जस्तै गहुँ, त्यसरी नै धान, त्यसरी नै मकै, रेशम, सिल्क इत्यादि यस क्षेत्रमा उत्पादन गरिन्थ्यो। यानि चीनको सभ्यता र सिभिलाइजेसन यही रिभरबाट सुरु भएको हामी इतिहासमा देख्न सक्छौँ र त्यस बेला पनि मानिसहरू विभिन्न किसिमका उब्जाउ गर्ने गर्थे र एग्रिकल्चरमा इन्गेज हुन्थे भन्ने कुरा यस खानेकुरा उत्पादनहरूबाट हामी पाउन सक्छौँ। यस चित्रमा तपाईहरू देख्न सक्नुहुन्छ, यहाँ जुन येल्लो रिभर लेखिएको भाग छ र जुन मसिनो निलो रेखा तपाईहरू यहाँ देख्दै हुनुहुन्छ, यसलाई नै ह्वाङ्‌हो रिभर अफ चाइना भनिन्छ र वर्तमान समयमा पनि ह्वाङ्‌हो रिभरलाई चाइनाले सरो अफ चाइना पनि भन्ने गर्दछन्, किनकि यस रिभरबाट हरेक वर्ष बाढी आउनका कारणले धेरै नै धनजनको नोक्सानी हुने गर्दछ। तसर्थ ह्वाङ्‌हो रिभरलाई चीनको इतिहासदेखि नै एउटा चीनको सभ्यता, हिस्टोरिकल रिभर र चीनको सिभिलाइजेसनको थालनीको रूपमा पनि लिने गरिन्छ। यस चित्रलाई पहिचान गर्न सक्नुहुन्छ? भन्नुहोस् त यो के हो? तपाईहरू समूहमा पनि छलफल गर्न सक्नुहुन्छ। हो, यो चाइनाको ग्रेट वाल अफ चाइना भनेर हामी यसलाई भन्ने गर्दछौँ। ग्रेट वाल अफ चाइना बन्नुको पछाडि पनि चाइनाको ठूलो इतिहास रहेको छ। तसर्थ आज हामी यसको बारेमा पढ्नेछौँ र प्राचीन कालमा चिनिया सभ्यता र संस्कृतिको सुरक्षाका लागि चीनको तर्फबाट ठूला पर्खाल, जसलाई हामी ग्रेट वाल अफ चाइना पनि भन्ने गर्दछौँ, त्यसलाई बनाइएको थियो। यो पर्खाल हालसम्म पनि रहेको हामी देख्न सक्छौँ र अहिले यो एउटा टुरिस्ट एट्र्याक्सन प्लेसको रूपमा पनि चाइनामा अवस्थित छ, जहाँ विभिन्न देशहरूबाट मानिसहरू ग्रेट वाल अफ चाइना हेर्नका लागि आउँछन्। र यस ग्रेट वाल अफ चाइनालाई युनेस्को यानि United Nation Educational Scientific and Cultural Organization UNESCO अन्तर्गत यो विश्व सम्पदा सूचीमा पनि यसलाई राखिएको छ। यो पर्खाल एकमात्र मानव निर्मित वस्तु हो जसलाई हामी अन्तरिक्षबाट यानि स्पेसबाट अवलोकन गर्न सक्छौँ। यानि हामीले स्पेसबाट पृथ्वीमा हेर्दाखेरि पृथ्वीको ग्रेट वाल अफ चाइनालाई एउटा रेखा जस्तो देख्न सकिन्छ। यो पर्खाल चीनको उत्तरतर्फ पूर्व पश्चिम भएर बोहाए सागरसँग जोडिएको छ। यानि यसले चाइनाको ठूलो स्पेसलाई ओगटेर यस पर्खालको निर्माण भएको छ। चिनियाहरूले यस पर्खाललाई 10,000 ली पर्खाल भनेर नामकरण गरेका छन्, तर वास्तविक रूपमा यसको लम्बाइ 12,000 ली, जुन 6,000 किलोमिटर रहेको पाइन्छ। यो पर्खाललाई बनाउन धेरै नै वर्ष लागेको थियो चीनलाई र यो पर्खाल छिन वंशका सम्राट हङचङको पालामा पुरा भएको थियो। छिन वंशका सम्राट हङचङको समयमा धेरै कुराहरूमा चाइनामा डेभलपमेन्ट भएको थियो र यिनलाई चाइनाको ठुलो सम्राटको रूपमा पनि चिनिन्थ्यो। छिन वंशका यी सम्राटले 6वटा विभिन्न राज्यलाई जिते एउटा विशाल चीनको निर्माण गरेका थिए र यसै वंशजका नामबाट त्यस ठुलो पर्खालको प्रत्येक 100 मिटरमा दुई तल्ले हेर्न घर, जसलाई वाच टावर पनि भन्ने गरिन्थ्यो, त्यसको निर्माण गरिएको छ। र वाच टावर बनाउनुको मुख्य उद्देश्य त्यस समयमा दुश्मनको गतिविधिलाई हेर्न बनाइएको थियो। छिन वंशका सम्राट हङचङद्वारा चाइनाको निर्माण र त्यहाँको सभ्यता अन्तर्गत धेरै नै विकासमूलक कार्यहरू भएकाले हङचङले पछि हिङती यानि सम्राटको हिङतीको उपाधि, जुन एकदमै महत्त्वपूर्ण र विशेष उपाधि हुने गर्थ्यो, त्यो प्राप्त गरे र यिनलाई नै चीनको प्रथम सम्राट भने चिन्ने गरिन्छ। चीनको राजधानी बेजिङ रहेको छ र चीनको राजधानी बेजिङबाट करिब 84 किलोमिटर नर्थ यानि उत्तरमा बडालिङ यानि भन्ने ठाउँ अवस्थित छ र त्यस ठाउँमा रहेको पर्खाल हेर्नका लागि धेरैजसो टुरिस्टहरू, पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ र त्यहाँ हरेक दिन धेरैजसो पर्यटकले त्यस क्षेत्रमा I visit गर्ने गर्दछन्। र यस ठाउँमा रहेको पर्खालको भाग 8.5 मिटर अग्लो र 5.7 मिटर चौडा रहेको छ। यो रहेको छ चाइनाको वाच टावर। मैले अघि तपाईहरुलाई भनेको थिएँ, यो वाच टावर दुश्मनहरूलाई या भनौँ दुश्मनको गतिविधि बुझ्न बनाइएको थियो र यो दुई तल्ला जतिको हाइटमा बनेको छ र यसबाट तत्कालीन समयमा दुश्मनको गतिविधि बुझ्नका लागि यस टावरको निर्माण गरिएको थियो। त्यसरी नै यो तस्बिर अन्तरिक्षबाट लिइएको तस्बिर हो, जहाँ हामी the great wall of चाइनालाई हेर्नुस् त यी रेखामा देख्न सक्छौँ। यो जति पनि रेखाहरू देखिएको छ सेतो, यो सबै ग्रेट वाल अफ चाइनाको हो, जुन स्पेसबाट पनि देखिने वान ह्युमन मेड अब्जेक्ट, जुन छर्लङ्ग हामी स्पेसबाट पनि देख्न सक्छौँ। हस्त, आजको कक्षाको हामी अन्तिमतिर आइसकेका छौँ। आज हामीले यस टपिक अन्तर्गत the civilisation of ह्वाङ्‌हो भ्यालीको बारेमा नै अध्ययन गर्यौं र चाइनाको ग्रेट वाल अफ चाइना र ह्वाङ्‌हो नदीको चिनिया सभ्यता बीचको कस्तो खालके सम्बन्ध रहेको छ भन्ने बारेमा पनि अध्ययन गर्यौं। जानुभन्दा अगाडि मैले तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्नहरू ल्याएको छु र आशा गर्छु तपाईहरु यसलाई गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, चीनको ह्वाङ्‌हो उपत्यकाको सभ्यताको परिचय लेख्नुहोस्। प्रश्न नम्बर 2 रहेको छ, ह्वाङ्‌हो नदी र चिनिया सभ्यताको बीचको सम्बन्ध छोटकरीमा लेख्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, चीनको नामकरण कसरी रहन गयो लेख्नुहोस्। हस्त, आजको कक्षाबाट हामी बिदा लिन्छौँ। तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क पनि गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@duwok.edu.np। धन्यवाद।